नमस्कार हजुरहरू सबैजनालाई सक्सेस एकाडेमीको क्लासेसमा स्वागत छ। आज मिति 2083 वैशाखको 28 गते बिहान ठिक 6:30 बजे हजुरहरू यो सङ्गठित संस्थातर्फको तह 4-5 को प्रिटेस्ट इक्जाम र ब्याङ्किङ सेक्टर अन्तर्गतको राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड र नेपाल राष्ट्र बैंक, यो चारवटा सरकारी ब्याङ्कको हेर्नुहोस् है, यो चारवटा सरकारी ब्याङ्कको अब 83मा आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका र सर मैले +2 पास गरेको छु अथवा मैले 12 कक्षा पास गरेको छु र म 18 वर्ष पनि पुगिसकेँ, अब चाहिँ म 83को भ्याकेन्सीलाई टार्गेट गरेर सरकारी ब्याङ्कहरूको तयारी गर्ने हो, सरकारी जागिरका लागि तयारी गर्न सुरु गर्ने हो भनेर सोच बनाउनु भएका सबै विद्यार्थीहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर पुनः हजुरहरूमाझ उपस्थित भइसकेको छु। खास यो सेसन चाहिँ साँझमा हुनुपर्ने सेसन हो, अलिकता धेरै क्लासेसहरू भएको हुनाले गर्दा अलिकता व्यवस्थापन हुन सकेको छैन, म्यानेजमेन्ट हुन सकेको छैन। त्यो म्यानेज भइसके पछाडि मैले त्यही साँझ नै तपाईँहरूलाई चाहिँ प्र्याक्टिस गराउनेछु। अहिले म्यानेजमेन्ट नहुँदासम्म चाहिँ हजुरले बिहान 6:30 बजेदेखि 7 बजेसम्म बसेर प्र्याक्टिस गर्नुपर्नेछ। हेर्नुहोस् यो फ्री क्लासेसमा अब सबैले भ्याउनुहुन्न, बिहानमा तपाईँको चाहिँ कलेज जानुहुन्छ धेरै जसो विद्यार्थीहरू, नभ्याउने विद्यार्थीहरूका लागि क्लास सकिसके पछाडि म युट्युबमा पनि रेकर्डेड राखिदिन्छु, फेसबुकमा पनि राखिदिन्छु, टिकटकमा पनि राखिदिन्छु। हजुरले जहाँबाट प्र्याक्टिस गरे पनि हुन्छ, जसरी हुन्छ। 83 है, 83को असोजमा हुने प्रिटेस्ट इक्जाम पास हुनु पर्यो। केही गर्दा तपाईँ त्यो परीक्षामा पास हुन सक्नु भएन भने धेरै ठुलो अवसरबाट चाहिँ तपाईँ वञ्चित हुनुहुनेछ। अर्थात् यो चारवटा सरकारी ब्याङ्कहरूको रिटर्नको परीक्षा दिन पाउनुहुन्न। त्यस्तै गरी सङ्गठित संस्थानहरू त कति छ कति छ हेर्नुहोस्, विद्युत प्राधिकरण, नेपाल आयल निगम, कर्मचारी सञ्चय कोष, नेपाल टेलिकम लगायत कति छन् कति छन् संस्थानहरू, कतै पनि अप्लाई गर्न पाउनुहुन्न। त्यसैले गर्दा मेहनत गर्नुहोस्, समयलाई चिन्नुहोस् है, समयलाई चिन्नुहोस्। आजबाट मैले चाहिँ हजुरहरूको यो संघ प्रदेश र स्थानीय तह भन्ने टपिक सुरु गर्नेछु। यो टपिकबाट पनि हजुरको प्रिटेस्ट इक्जाममा दुईटा क्वेसन पर्ने सम्भावना अत्यन्तै धेरै छ। हेर्नुहोस्, सङ्घको बारेमा जान्नु पर्यो, प्रदेशको बारेमा राम्ररी अनि स्थानीय तहको बारेमा अत्यन्तै राम्रोसँग तयारी गर्नुहोला। यसबाट एउटा त सोध्छ सोध्छ, दुईटा पर्ने सम्भावना अधिक छ, किनभने यही च्याप्टर तपाईँको चाहिँ शासन प्रणाली र संविधान भन्ने खण्डमा पनि छ अनि नेपालको भूगोलभित्र पनि छ क्या। त्यस कारणले गर्दा महत्त्वपूर्ण छ, राम्ररी हेर्नुहोस्। यो प्रश्नले के भन्यो भने नेपालमा कुल स्थानीय तहहरू कति रहेका छन् भन्ने प्रश्न। हेर्नुहोस् त, कुल स्थानीय तहहरू कति रहेका छन् भन्ने प्रश्न छ। 753, 460, 756, 752। ल भन्नुहोस्, नेपालमा कुल स्थानीय तहहरू कति छन्? कुल स्थानीय तहहरू 753वटा। गुड हो, 753 जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है, हजुरहरू सबैजनाले मिलाइसकेको छ। कोसिस गरियो भने हुन्छ। अब साँझमा चाहिँ सबै विद्यार्थीहरूले टाइम म्यानेज गर्न सक्नुहुन्थ्यो र सजिलो थियो। अहिले चाहिँ बिहानमा त्यति धेरै विद्यार्थीहरू हुनुहुन्न, तैपनि पछि रेकर्डेड हेरेर प्र्याक्टिस गर्नुहोला। अब के गर्नुहुन्छ त, क्लासेसहरू धेरै छ, टाइम मिलाउन सकिएको छैन। अनि त्यो सँगसँगै यदि तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म कतैबाट पनि तयारी क्लासेस लिनु भएको छैन अथवा तयारी क्लासेस लिएको एकाडेमीले त्यति राम्ररी हजुरहरूलाई चाहिँ सहजीकरण गर्न सकेको छैन भने हिजोबाट मात्रै हेर्नुहोस् है, हिजोबाट मात्रै हामीले नयाँ क्लास सुरु गरिदिएका छौँ, नयाँ सेक्सनको क्लास सुरु गरिदिएका छौँ। यो नम्बरमा सम्पर्क गरेर तयारी क्लास जोइन गर्न सक्नुहुनेछ। हेर्नुहोस्, हजुरले एमसिक्यूको मात्रै तयारी गर्ने हो भने 2000 रुपियाँ लाग्छ। ब्याङ्किङ सेक्टरकै तयारी गर्न खोज्दै हुनुहुन्छ भने 4500 रुपियाँमा हजुरले एक्जामसम्म नोट्स, रेकर्डेड सबै कुराहरू पाउनुहुन्छ। सक्सेस एकाडेमी भन्दा पनि अझ अब्बल एकाडेमी, अझ स्पेसल एकाडेमी कतै भेटाउनुहुन्छ भने त्यतैबाट तयारी क्लास जोइन गर्नुहोला है। प्रेम सरको शैली बुझ्नुहुन्छ भने मात्रै आउनुहोस् यता, होइन भने अन्यत्रैबाट जोइन गर्दा पनि हुन्छ। बुझ्नुभयो? अनलाइन क्लास पढेदा भइहाल्छ, यहीँ आएर महँगो फी तिर्नुपर्छ भन्ने छैन। नेपालमा कुल गाउँपालिका कति रहेका छन् भन्ने प्रश्न। कुल गाउँपालिका भने हेर्नुहोस्, कुल गाउँपालिका कति रहेका छन् भनेर प्रश्न सोध्यो। अलिकता छिटो छिटो जानुपर्छ, मेरो आधी घन्टा मात्रै टाइम छ क्या है। 7 बजेदेखि म फेरि उता क्लासमा जानुपर्नेछ है। कुल गाउँपालिका कति? 753, 460, 756, 752। कुल गाउँपालिका 460, 460, 460 जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। हजुरहरू सबैजनाले मिलाइसकेको छ। टाइम मिल्यो भने म साँझमा नै हजुरहरूलाई प्र्याक्टिस गराउने छु यो फ्री क्लासबाट। अहिले अलिकता टाइम म्यानेज गर्न गाह्रो भएको छ क्या। नेपालमा कुल नगरपालिका कति रहेका छन् भन्ने प्रश्न हेर्नुहोस् त। नेपालमा कुल नगरपालिका नगरपालिका है, स्थानीय तह कति छन् भन्ने कुरा पनि पढ्नुभयो। अनि त्यस्तै गरी हजुरको गाउँपालिका कति छन् भन्ने कुराको पनि मिलाइसक्नु भएको छ भने नगरपालिका कति छन् त? 753, 276, 256 अनि त्यस्तै गरी 252। अप्सन डी म यहीँनिर राखिदिन्छु है त। 252, 5 र 2 52 वटा। ल भन्नुहोस्, क्वेसन नम्बर 3 को राइट आन्सर के? क्वेसन नम्बर 3 को राइट आन्सर अलिकता फास्ट हामी जानुपर्छ। मैले तपाईँलाई भन्ने गरेको छु, यदि तपाईँहरू नयाँ हुनुहुन्छ, त्यति आइडिया छैन भने तयारी क्लास जोइन गर्ने, तयारी क्लास जोइन गर्ने, तयारी क्लास जोइन गर्ने। आज हिजो साँझबाट मात्रै हामीले चाहिँ नयाँ ग्रुपको क्लास सुरु गर्दैछौँ, थोरै भएको छ, रेकर्डेड सबै पाइहाल्नुहुन्छ, रेकर्डेड सबै पाइहाल्नुहुन्छ। 276, 276, 276 जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है, सबैजनाले मिलाइसकेको छ। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्न त जहाँसम्म लाग्छ हजुरहरू सबैजनाले मिलाइसिन्छ होला। नेपालमा कुल उपमहानगरपालिका कति रहेका छन् भन्ने प्रश्न एकचोटि डिटेलमा पढ्यो भने प्र्याक्टिस गर्न सजिलो हुन्छ। सेल्फ स्टडी गर्दै हुनुहुन्छ भने राम्रोसँग पढेर आउनु होला प्र्याक्टिस गर्न। अब हजुरहरू नयाँ हुनुहुन्छ भने त त्यो सबै म सिकाउँछु, जोइन गरिहाल्नु होला, ढिला नगर्नु होला है। नेपालमा कुल उपमहानगरपालिका हेर्नुहोस् है, कुल उपमहानगरपालिका कति रहेका छन् भन्ने प्रश्न छ। 11, 12, 6, 15। कुल उपमहानगरपालिका है, कुल उपमहानगरपालिका, कुल उपमहानगरपालिका, कुल उपमहानगरपालिका सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्। 11वटा गुट, 11वटा। मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, बारम्बार भन्ने गरेको छु, हजुरले यो प्री टेस्ट मात्रै परीक्षा पास गरेर हुनेवाला छैन। हजुर चाहिँ ब्याङ्किङ सेक्टरको जागिरी हुनका लागि रिटर्नको परीक्षा पास गर्नुपर्छ। मैले के भने रे? रिटर्नको परीक्षा पास हुनुपर्छ। कुन परीक्षा? रिटर्नको परीक्षा पास हुनुपर्छ। अब त्यसका लागि मैले एउटा क्वेसन तपाईँहरूलाई राखिदिन्छु, लेख्नुहोस् त, लेख्नुहोस्, लेख्नुहोस् है, मैले भनिदिएँ, लेख्नुहोस् त, सबैजनाले लेख्नुहोस्। नोट कोष भनेको के हो? हेर्नुहोस् है, नोट कोष भनेको के हो? नोट कोष भनेको के हो? नोट कोष भनेको के हो? नोट कोष सम्बन्धी कारोबार गर्दै गर्दा ब्याङ्कहरूले ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् है। नोट कोष सम्बन्धी कारोबार गर्दा ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् है। नोट कोष भनेको के हो? नोट कोष सम्बन्धी कारोबार गर्दा ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् है। ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्, ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू। नोट कोष भनेको के हो है? नोट कोष भनेको के हो? तपाईँले इङ्ग्लिस नेपाली जुनसुकै माध्यमबाट लेखे पनि हुन्छ है। नोट कोष भनेको के हो? नोट कोष सम्बन्धी कारोबार गर्दै गर्दा ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्। एभ्री डे दुईटा तिनवटा दुईटा तिनवटा क्वेसन त तपाईँले लेख्नै पर्छ। हेर्नुहोस्, पछि टाइम पुग्नेवाला छैन। हेर्नुहोस्, प्री टेस्ट इक्जाम पछि म तयारी गर्छु भन्ने सोच्दै हुनुहुन्छ भने टाइम पुग्नेवाला छैन, स्ट्रङली जानेवाला छ। अब चाहिँ लोकसेवा आयोग पनि अन्य निकायहरू जसरी स्ट्रङली गइरहेछन् त्यस्तै गरी जानेवाला छ। त्यसैले गर्दा समयलाई चिन्नुहोस् है, पछिबाट पछुताउनुभन्दा अहिल्यैबाट राम्रोसँग तयारी गर्दा बेटर हुन्छ है, बेटर हुन्छ। ल हेर्नुहोस्, क्वेसन नम्बर 5 ले के भन्यो भने नेपालमा कुल महानगरपालिकाहरू कति रहेका छन् भन्ने प्रश्न। हजुरको स्थानीय तहभित्र हामीले चाहिँ गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका यिनीहरूलाई चिन्ने हो नि त है, यिनीहरूलाई चिन्ने हो, यिनीहरू चाहिँ राम्रोसँग पढ्नुपर्छ है। नेपालमा कुल महानगरपालिकाहरू कति रहेका छन्? कहिलेकाहीँ जोडा मिलाउन पनि दिइरहेको हुन्छ हैन, गाउँपालिका, नगरपालिका अनि त्यस्तै गरी उपमहानगरपालिका, महानगरपालिकालाई चाहिँ जोडा मिलाएर सही उत्तर छान भनेर पनि क्वेसनहरू सोधिरहेको हुन्छ। त्यसैले गर्दा एकदम ख्याल पुर्याउने है, निकै ख्याल पुर्याउनु पर्यो, मेहनत राम्रोसँग गर्नु पर्यो। मेहनत गर्नेहरू सफल हुन्छन्। हेर्नुहोस्, ढिलो चाँडो होला तर सफल हुन्छन् क्या, सफल हुन्छन्। छवटा नि, छवटा छवटा छवटा, आत्तिने होइन। लड्नु भएको छ भने पनि उठेर फेरि हिँड्न सुरु गरिहाल्नुहोस्, हिँड्न सुरु गरिहाल्नुहोस्। अर्को सेक्टरमा जिरो लेभलदेखि तयारी गर्नुभन्दा अब यही सेक्टरमा लड्नुभयो भने फेरि उठेर हिँड्न सुरु गरिहाल्ने है। राम्रो एकाडेमी नभएको हुनाले गर्दा पनि लड्डिएको हुनसक्छ। ल हेर्नुहोस् त, क्वेसन नम्बर 6 ले के भन्दैछ भने गाउँपालिका विहीन जिल्लाहरू तलको मध्ये कुन कुन हुन् भन्ने प्रश्न। भनेको गाउँपालिका नै नभएको है, गाउँपालिका नभएको जिल्ला तलको मध्ये कुन कुन हुन् भन्ने प्रश्न छ। हाम्रो देश नेपाललाई चाहिँ 77वटा जिल्लामा विभाजन गरेको छ। यो 77वटा जिल्लामध्ये कुन कुन जिल्लामा चाहिँ गाउँपालिका छैन? हेर्नुहोस् है, गाउँपालिका कति छन् नेपालमा? हेर्नुहोस् त, गाउँपालिका गाउँपालिका हेर्नुहोस् है, गाउँपालिका हजुरको 460वटा हो कि होइन? गाउँपालिका 460वटा गाउँपालिकाभित्र नपर्ने जिल्लाहरू हेर्नुहोस्। गाउँपालिकाभित्र अथवा गाउँपालिका विहीन दुई जिल्लाहरू तलको मध्ये कुन कुन हुन् भन्ने प्रश्न है। गाउँपालिका विहीन दुई जिल्लाहरू, गाउँपालिका विहीन दुई जिल्लाहरू काठमाडौँ र भक्तपुर, हुम्ला र पूर्वी रुकुम, रसुवा र मनाङ, अनि त्यस्तै गरी मोरङ र Siraha. Good, very good, very good, very good हो। अप्सन ए जतिजनाले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। हेर्नुहोस् है, काठमाडौँ र भक्तपुर चाहिँ गाउँपालिका विहीन जिल्ला हुन्, ख्याल गर्नुहोला है, ख्याल गर्नुहोला। त्यस्तै गरी म अर्को प्रश्न हजुरहरूलाई देखाउँछु, यो प्रश्न पनि मिलाउने कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्। गल्ती भएछ भने पनि सच्याइदिनका लागि प्रेम सर हुनुहुन्छ त। अहिले त परीक्षामा पो बिगार्नु भएन त, अहिले बिगार्दा त म छु त तपाईँहरूलाई सच्याइदिनलाई। ल, नगरपालिका विहीन जिल्लाहरू कति रहेका छन् भन्ने प्रश्न। गाउँपालिका विहीन जिल्लाहरू दुईवटा है, गाउँपालिका विहीन जिल्लाहरू दुईवटा। यी हेर्नुहोस् तपाईँको काठमाडौँ र भक्तपुर गाउँपालिका विहीन जिल्लाहरू जम्मा दुईवटा छन् भनेपछि नगरपालिका विहीन जिल्लाहरू कति छन् भन्ने प्रश्न। 2, 4, 5, 7। ल भन्नुहोस् त, गाउँपालिका विहीन जिल्लाहरू, गाउँपालिका विहीन जिल्लाहरू, गाउँपालिका विहीन जिल्लाहरू कति? गाउँपालिका विहीन जिल्लाहरू चाहिँ हजुरको कतिवटा हो? 5वटा। गुड, 5वटा। जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। 5वटा भन्नुभएका जम्मै विद्यार्थीहरूले मिलाउनु भएको छ है, जम्मै विद्यार्थीहरूले मिलाउनु भएको छ। नगरपालिका विहीन जिल्लाहरू कति रहेछन् रे? 5वटा। नगरपालिका विहीन जिल्लाहरू, गाउँपालिका विहीन जिल्लाहरू दुईटा, काठमाडौँ र भक्तपुर। नगरपालिका विहीन जिल्लाहरू 5वटा, जस अन्तर्गत रसुवा, ख्याल गर्नुहोस्, मनाङ, मुस्ताङ, हुम्ला, पूर्वी रुकुम। तपाईँलाई कसरी सोधिन सक्छ भने तलको मध्ये कुन चाहिँ गाउँपालिका विहीन नगरपालिका विहीन जिल्लामा पर्छ, कुन चाहिँ पर्दैन, त्यसरी पनि सोधिन सक्छ, ख्याल गर्नुहोला। नगरपालिका विहीन जिल्लाहरू कति रहेछन् रे? 5वटा, रसुवा, मनाङ, मुस्ताङ, हुम्ला र पूर्वी रुकुम है। क्लियर हुनु पर्यो। त्यस्तै गरी म अर्को प्रश्न हजुरहरूलाई देखाउँछु। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भन्ने प्रश्न है। संघ प्रदेश र स्थानीय तह सम्बन्धी जानकारी भन्ने टपिकलाई नै हामीले हेरिरहेछौँ र मैले आजका लागि तपाईँहरूलाई क्वेसन छोडिदिएको छु, 10 मार्क्सको क्वेसन। नोटकोष भनेको के हो? नोटकोष सम्बन्धी कारोबार गर्दै गर्दा ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू। सबैभन्दा बढी स्थानीय तह है, 753वटा स्थानीय तह हुन् है, 77वटा जिल्लामा रहेका छन् भनेपछि सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भन्ने प्रश्न छ। सर्लाही, रसुवा, मनाङ, दाङ। पढ्नै पर्छ है हजुर, पढ्नै पर्छ, जान्नै पर्छ, सिक्नै पर्ने कुराहरू मैले प्र्याक्टिस गराइरहेको छु। हेर्नुहोस्, इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै भनेर हुनेवाला छैन, सबै क्वेसन जान्नै पर्ने, सिक्नै पर्ने, प्र्याक्टिस गर्नै पर्ने क्वेसनहरू प्र्याक्टिस गराउनै पर्छ है। सबैभन्दा बढी स्थानीय तह भएको त थाहा पाउनु पर्यो, थाहा पाउनु पर्यो। हेर्नुहोस् ल, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्, सर्लाही, सर्लाही, सर्लाही। गुड हो। सर्लाही जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। सर्लाही, सर्लाहीमा 20वटा स्थानीय तहहरू रहेका छन्। हेर्नुहोस्, एउटै जिल्ला सर्लाही जिल्लामा कतिवटा छन् रे? 20वटा स्थानीय तहहरू रहेका छन्। 753वटा स्थानीय तह मध्ये 20वटा स्थानीय तह सर्लाही जिल्लामा मात्रै रहेका छन्, जस अन्तर्गत तपाईँको छ 11वटा नगरपालिका र 9वटा गाउँपालिका है, गाउँपालिका रहेका छन्, ख्याल गर्ने है। अब त्यस्तै गरी सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो भने कम स्थानीय तह भएको जिल्ला कुन हो भन्ने पनि त जान्नु पर्ला नि, होइन र? धेरै सर्लाही हो, क्लियर है। 20वटा स्थानीय तहहरू रहेका छन् भनेपछि कम स्थानीय तह भएको जिल्ला कुन हो भन्ने प्रश्न। ल, यसलाई पनि जान्नुहोस् अथवा यसलाई पनि मिलाइदिनुहोस् है, कोसिस गर्नु न। गल्ती भयो भने म छु त, प्रेम सर हुनुहुन्छ त अहिले त। हजुरहरूको गल्ती मिस्टेकहरूलाई होइन, तपाईँको कमी कमजोरीहरूलाई खोज्दै होइन, ती कमी कमजोरीहरू सच्याउनका लागि, ती कमी कमजोरीहरू सुधार गर्नका लागि सहजीकरण गरिदिने प्रेम सर हुनुहुन्छ त है। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन रहेछ? कुन रहेछ? पूर्वी रुकुम। भेरी गुड, पूर्वी रुकुम है। पूर्वी रुकुम कुन रहेछ अरे? पूर्वी रुकुम। सर्लाही धेरै स्थानीय तह भएको, पूर्वी रुकुम चाहिँ कम स्थानीय तह भएको है। पूर्वी रुकुममा जम्मा 3वटा गाउँपालिका मात्रै रहेका छन्। सर्लाही है, सर्लाही चाहिँ तपाईँको 20वटा स्थानीय तह अनि पूर्वी रुकुम है, पूर्वी रुकुम है, पूर्वी रुकुममा चाहिँ तपाईँको कतिवटा?
पूर्वी रुकुममा 3वटा मात्रै। सबैभन्दा कम स्थानीय तह भएको पूर्वी रुकुम, सबैभन्दा धेरै स्थानीय तह भएको चाहिँ कहाँ? सर्लाही है, सर्लाही। ख्याल गर्नुहोला, हजुरले थाहा पाइहाल्नुहुन्छ होइन र? यी सर्लाही। ल अर्को प्रश्न म हजुरहरूलाई देखाउँछु, यो प्रश्न पनि मिलाउने कोसिस गर्नुहोला। वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो भन्ने प्रश्न हेर्नुहोस् है। वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका, महानगरपालिका भन्यो है, ठुलो महानगरपालिका वडा सङ्ख्याको आधारमा है, वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो भन्ने प्रश्न छ। यसरी पनि झुक्याएर सोधिन सक्छ। पोखरा महानगरपालिका, काठमाडौँ महानगरपालिका, धुलीखेल महानगरपालिका, भक्तपुर महानगरपालिका। महानगरपालिका कति छन् भन्ने कुरामा त तपाईँ क्लियर हुनुहुन्छ, अघि मात्रै मैले प्र्याक्टिस गराइसकेको छु तपाईँहरूलाई। वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका पोखरा सर, पोखरा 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 भनिसकेको छ, जुन अत्यन्तै राइट आन्सर। हेर्नुहोस्, अत्यन्तै राइट आन्सर, सही उत्तर, सही उत्तर। त्यस्तै अर्को प्रश्न, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो भन्ने प्रश्न। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका हेर्नुहोस् है, वडा सङ्ख्याको आधारमा पोखरा है, पोखरा, पोखरा महानगरपालिका के को आधारमा अरे? वडा सङ्ख्या, वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4, त्यसरी भन्छ नि। धेरै वडा नम्बर भएको महानगरपालिका चाहिँ पोखरा हो भने जनसङ्ख्या भनिसकेपछि त जनसङ्ख्यालाई काठमाडौँले हैन, जनसङ्ख्या भनिसकेपछि काठमाडौँलाई जित्न कसैले सक्नेवाला छैनन्, छन् र छैनन् कि छ? छैन। काठमाडौँ महानगरपालिका है, जनसङ्ख्याको आधारमा चाहिँ काठमाडौँ महानगरपालिका। त्यस्तै म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु, यो क्वेसन पनि मिलाइदिने प्रयत्न गर्नुहोस्। कोसिस भन्छु क्या, कोसिस, कोसिस गर्नेहरू ढिलो चाँडो होला तर सक्सेस हुन्छन्, हेर्नुहोस् हुन्छन् है, निरन्तर लागि पर्नेहरू सफल हुन्छन्। क्षेत्रफलका आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो भन्ने प्रश्न। सानो नगरपालिका हेर्नुहोस् है, क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका भन्यो, सानो नगरपालिका है, सानो नगरपालिका। हामीले ठुलो स्थानीय, धेरै स्थानीय तह भएको जिल्ला हेऱ्यौँ अनि थोरै स्थानीय तह भएको जिल्ला पनि हामीले हेरिसकेका छौँ भने सानो नगरपालिका पढिराख्नुपर्छ, यो पनि जानिराख्नुपर्छ है। सानो नगरपालिका, सानो नगरपालिका भक्तपुर नगरपालिका है, केसको आधारमा भन्यो हेर्नुहोस् है, क्षेत्रफल एरियाका हिसाबले। शीतगङ्गा नगरपालिका, नाम्खा नगरपालिका, परवानीपुर महानगरपालिका। र ठ्याक्कै पार्नुहोस् त, ठ्याक्कै पारिदिनु हजुर, ठ्याक्कै पारिदिनु। क्षेत्रफलको आधारमा सबैभन्दा सानो भक्तपुर त त्यही तपाईँको क्षेत्रफलको आधारमा सानो, जिल्ला पनि सानो हो भनेपछि हजुरको सानो भनेको छ है। क्वेसन अत्यन्तै ख्याल गर्नु होला, म पछि पछि तपाईँलाई चाहिँ ओएमआर सिट भर्न पनि सिकाउँछु। अब हजुरको जसरी हुन्छ प्रिटेस्ट इक्जाम पास गर्नु पर्यो। हेर्नुहोस्, प्रिटेस्ट इक्जाम पास हुन सक्नु भएन भने त तपाईँले यस वर्ष आउने जति पनि अवसरहरू छन्, यस वर्ष हजुरहरूका लागि खुल्ने अवसरहरू अथवा यस वर्ष आउने ब्याङ्कहरूको भ्याकेन्सीहरू कतै पनि अप्लाई गर्न पाउनुहुन्न। तपाईँहरू नयाँ हुनुहुन्छ, तयारी क्लासेस एकचोटि लिनै पर्छ जस्तो लाग्छ भने यो नम्बरमा सम्पर्क गर्ने। नयाँ सेक्सन हामीले हिजोबाट सुरु गरेका छौँ, एउटा नयाँ छ, सेक्सनहरू अलि धेरै नै रहन्छन् तर सबै सेक्सन प्रेम सरले नै हेरिदिनुहुन्छ। त्यस कारणले गर्दा हजुरले कुनै पनि टेन्सन लिनु पर्दैन जुन सेक्सनमा जोइन भए पनि है। ल, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो नगरपालिका सानो भक्तपुर हो भने ठुलो कुन होला? सानो भक्तपुर, ठुलो कुन है नगरपालिका है? सानो भक्तपुर, सानो भक्तपुर हो भने ठुलो कुन, ठुलो कुन? ल सबैजनाले भनिस्यो त, सबैजनाले भनिस्यो त। ल फटाफट भन्नु हजुर, फटाफट भन्नुहोस्, फटाफट भन्नुहोस्, फटाफट भन्नुहोस्। शीतगङ्गा, शीतगङ्गा कुन रहेछ अरे? शीतगङ्गा है, ठुलो शीतगङ्गा कुन रहेछ? शीतगङ्गा ठुलो, सानो भक्तपुर है, भक्तपुर, भक्तपुर नझुकिने है, भक्तपुर एकदम सोधिराख्ने प्रश्न हो हेर्नुहोस् है, यिनी कुराहरू एकदम सोधिराख्छ क्षेत्रफलको आधारमा। त्यस्तै म क्वेसन नम्बर 14 तपाईँहरूलाई देखाएँ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका। अघि हामीले नगरपालिकाका कुरा गऱ्यौँ भने अब गाउँपालिकाका कुरा गरौँ न त। त्यसो भने अघि हामीले नगरपालिकाका कुरा गरेका छौँ भने अब गाउँपालिका हेरौँ है त। गाउँपालिका, गाउँपालिका ठुलो गाउँपालिका भन्यो नि, ठुलो गाउँपालिका हेर्नुहोस् त, ठुलो ठुलो गाउँपालिका, ल भन्नुहोस् ठुलो गाउँपालिका कुन? नाम्खा, परवानीपुर, धुलीखेल अनि त्यस्तै गरी बनेपा। क्षेत्रफल भनेको एरियाका हिसाबले भनेको है, प्राय सोध्ने भनेको क्षेत्रफलकै आधारमा सोध्छ, प्राय भनेको क्षेत्रफलकै आधारमा सोध्छ। नेपालको भूगोल अनि त्यस पछाडि हजुरको चाहिँ शासन प्रणाली र संविधान, दुईटा खण्ड छन्, दुईटा टपिकबाट चाहिँ पर्ने क्वेसन हो नि यो। फेरि ख्याल गर्नुहोला, यी क्वेसनहरू संघ प्रदेश र स्थानीय तह सम्बन्धी जानकारी दुईटा खण्डभित्र पर्छन्। ल ल ल, सबैजनाले नाम्खा गाउँपालिका नि के रहेछ अरे? नाम्खा लेख्नुहोस् त, नाम्खा गाउँपालिका के रहेछ? नाम्खा गाउँपालिका। अब सानो थाहा छ हजुरहरूलाई? सानो थाहा छ? सानो ठुलो गाउँपालिका त नाम्खा भइहाल्यो, सानो कुन हो थाहा छ? थाहा छ। यी हेर्नुहोस्, क्वेसन नम्बर 15 भनेको सानो, सानो है, सानो। ल ल ल ल ल, यसलाई पनि मिलाइदिनुहोस्, यसलाई पनि मिलाइदिनुहोस्। नाम्खा, परवानीपुर गाउँपालिका, धुलीखेल गाउँपालिका, बनेपा गाउँपालिका। ल अब तपाईँले यसलाई पनि मिलाउने कोसिस गर्नु हजुर, यसलाई पनि कोसिस गर्नुहोस्। परवानीपुर नि सानो चाहिँ परवानीपुर कुन रहेछ? सानो परवानीपुर, सानो चाहिँ कुन रहेछ? परवानीपुर। फेरि भन्नुहोस् त, परवानीपुर है। राम्रोसँग पढेर प्र्याक्टिस गर्दा चाहिँ सजिलो पनि हुन्छ हैन, पढेको बुझेको जस्तो लाग्ने, अह गरिन्छ होला, प्रिटेस्ट पास गरिन्छ होला भन्ने लाग्छ। अब क्वेसन मात्रै प्र्याक्टिस गर्दा त्यति इफेक्टिभ चाहिँ हुँदैन है, त्यति इफेक्टिभ हुँदैन। त्यसैले गर्दा मैले तपाईँलाई भन्ने गरेको छु, सकिन्छ, टाइम मिलाउन सकिन्छ, फी त्यति धेरै महँगो छैन, टाइम मिलाउन सकिन्छ भने हजुरले चाहिँ तयारी क्लास जोइन गरिहाल्ने, पछि गएर पछुताउनुभन्दा हैन अहिलेलाई समयलाई चिनेर पढेको राम्रो हुन्छ। हेर्नुहोस्, बराबर क्षेत्रफल भएका नगरपालिकाहरू कति रहेका छन् भन्ने प्रश्न। बराबर क्षेत्रफल भएका नगरपालिकाहरू हेर्नुहोस् त, बराबर क्षेत्रफल भएका नगरपालिकाहरू। ल लगभग टाइम हुन लागिसक्यो, हेर्नु त, छिटो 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 भन्नुहोस्, छिटो छिटो। अब फेरि म उता क्लासमा जानुपर्छ, यसलाई फेरि सेभ गरेर हालिदिनु पर्यो नि, सबैतिर राखिदिनु पर्यो। छिटो गर्नुहोस्, छिटो छिटो छिटो, यो क्वेसनको आन्सर छिटो भन्नुहोस्। आज हामी यसलाई अन्तिम गरौँ है। हजुरहरू तयारी क्लास जोइन गर्ने हो भने ढिला नगर्नुहोस् हजुर, ढिला नगर्नुहोस्, पछि पछुताउनुभन्दा हजुरले अहिलेबाट तयारी अब्बल ढङ्गले गर्दा बेटर हुन्छ है। प्रेम सरको शैली बुझिन्छ भने तयारी क्लास जोइन गरिहाल्ने। प्रिटेस्टको मात्रै हजुरको 2000 रुपियाँ लाग्छ, रिटर्न प्रिटेस्ट दुइटैको गर्दा तपाईँको 4500 रुपियाँ, ब्याङ्किङ सेक्टरको रिटर्न सहित गर्दा बेटर हुन्छ। अझ 16को के भन्नुभयो? ल ल ल ल ल, सबैजनाले बी भनिसकेको छ हो, दुईवटा नि, दुईवटा। हेर्नुहोस् त, बराबर क्षेत्रफल भएका नगरपालिकाहरू कति छन् रे? दुईवटा। बराबर क्षेत्रफल भएका नगरपालिकाहरू कति रहेछन्? दुईवटा। ती कुन कुन हुन् भन्नुहुन्छ भने धुलीखेल र बनेपा। ख्याल गर्नुहोला, धुलीखेल बनेपा, धुलीखेल र बनेपा। हेर्नुहोस् त, ठ्याक्कै बराबर क्या, 55 किलोमिटर वर्ग किलोमिटर क्या, 55 वर्ग किलोमिटर। ल मैले 16वटा क्वेसन मात्रै प्र्याक्टिस गराउन भ्याएँ, के कति मिलाउनु भयो हजुरले भनिदिनुहोस् त, कति मिलाउनु भयो, कति मिलाउनु भयो, कति मिलाउनु भयो? हो, गुड। ल हाम्रा विद्यार्थीहरू पनि म देख्दैछु पक्कै पनि। अब मैले डिटेलमा पनि पढाइसकेको छु केही सेक्सनहरूलाई, उहाँहरूलाई सजिलो हुने कुरा त भइहाल्यो है। ल आजको क्लासेसबाट हजुरहरू सबैजनाले मलाई बिदा दिनुहोस्। म भोलि फेरि यसै समयमा हजुरहरूलाई प्र्याक्टिस गराउन उपस्थित हुनेछु। तबसम्मका लागि भने मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।